बुधसँग मित्रवत भएर बस्यो भने त्यो ग्रह त्यो चाहिँ व्यक्तिले दिदीबहिनी फुपूबाट परिआएको बेला साथ पाउँछ। जस्तो मान्नु लग्नेश गएर जस्तो चतुर्थ अवस्था आमाबाट भनियो, तर लग्नेश चतुर्थ भावमा गएर बस्दाखेरि त्यहाँ शत्रुगृह भएर बसेको छ भने त पाएन नि त। अनि खोज्न पर्यो अर्को अप्सन, कसको युति दृष्टिमा छ। युतिमा बसेको ग्रह लग्नेशको मित्र रहेछ भने त्यो युतिमा बसेको ग्रहको नाता साइनो खोज्नु। युतिमा छैन उसको मित्र, तर दृष्टिमा छ भनेदेखि त्यो दृष्टि दिने ग्रहको नाता साइनो के हुन्छ? हो, त्यसबाट साथ पाउँछ। जस्तो मेष लग्नको जातक छ, मेष लग्नको जातकको अब मङ्गल गएर 11औं भावमा बस्यो, परेको बेला साथ पाउने कहाँबाट? दाइ दिदी साथीबाट हो। तर त्यहाँ के भयो? शनिको घरमा कहाँ पाउँछ साथ? तिनीहरूबाट पाउँदैन नि त। अब त्यहाँ के हेर्नु पर्यो? पञ्चम भावमा गुरु रहेछन् भने गुरुबाट साथ पाउँछ, किनभने गुरुको दृष्टि पर्यो लग्नेशलाई। गुरु भनेको नवमेश पनि हुन्, त्यसको गुरु भनेको गुरु पनि हुन्, गुरु भावको स्वामी पनि हुन्। त्यसलाई गुरुबाट साथ परिआएको बेला गुरुबाट साथ पाउँछ। यसरी हेर्नु पर्यो। अब त्यहाँ यदि सूर्यको हुन्थ्यो भने हैन, पञ्चममा सूर्य हुन्थ्यो भने परिआएको बेलामा बाबुबाट साथ पाउँथ्यो, सरकारबाट साथ पाउँथ्यो। जस्तो अब कसैको लग्नेश हैन, मानिलिउँ वृष लग्नको छ, अब शुक्र आएर पञ्चम भावमा बसेको छ, शुक्र पञ्चम भावमा आएर बसे। अब शुक्र पञ्चम भावमा आएर बसे, अब त्यसले साथ पाउनु पर्ने चाहिँ त्यहाँ के थियो? प्रेमी प्रेमिकाबाट। तर त्यहाँ चाहिँ नि अब कुन राशि पर्छ? बुधको राशि पर्छ, मित्रवत भए, मित्रवत भए। शुक्र फेरि शुक्र चाहिँ नि प्रेमकै कारक, गर्लफ्रेन्डकै कारक ग्रह, पञ्चम भाव प्रेमकै भाव, गर्लफ्रेन्डबाट साथ पाउँछ। पछि चाहिँ नि छोराछोरी भएपछि छोराछोरीबाट साथ पाउँछ। अब त्यसपछि जस्तो मेष लग्नको छ है, मेष लग्नको जातक छ, मङ्गल छैटौँमा गयो हैन, मङ्गल छैटौँमा गयो भनेदेखि अब कसबाट साथ पाउने? अब त्यसलाई कसले साथ दिन्छ? अब त्यहाँ त अब बुधको घरमा परेका छन् हैन, राम्रो अवस्था त भएन हैन। तर के छ भन्दाखेरि छैटौँ भाव मामूली हैन, छैटौँ भाव मामूली हो, त्यसको सम्भावना हुन्छ कि त्यसले मामूलीबाट साथ पाउने, तर त्यत्तिकै कन्डिसनमा पाउँछ भन्ने कुनै ग्यारेन्टी हुँदैन, किनभनेदेखि त्यहाँ मित्रगृही छैनन् मङ्गल है, त्यो हुनाले त्यहाँ पाउँछ भन्ने छैन। यदि त्यहाँ अब शुभ ग्रहको दृष्टि छ भनेदेखि चाहिँ सम्भावना रहन्छ, नत्र भने रहन्न। अब त्यहाँ चाहिँ हेर्नु पऱ्यो दृष्टि युति। जस्तो अब त्यहीँ गएर चाहिँ नि गुरु बसेका छन् भने गुरुबाट पाए है, त्यहीँ गएर शनि बसे भने त्यो मान्छेले आफ्नो हाकिमहरूबाट हैन, सहकर्मीहरूबाट साथ पाउँछ। त्यो हुनाले कुनै पनि मान्छेलाई अप्ठ्यारो परेको बेलामा कहाँ कसबाट सहयोग पाइन्छ भन्ने कुरा हेर्नलाई त्यसको लग्नेश कहाँ गएर बसेको छ हैन, त्यो भावको नाता छैन, अनि त्यहाँ दृष्टि दिने ग्रह अथवा युतिमा रहेको ग्रहबाट त्यो मान्छेले साथ सहयोग पाउँछ। त्यसमा चाहिँ जुन सबभन्दा पोजिटिभ छ त्यहाँ हो त्यसबाट पाउने। यसरी अब तपाईँले बुझ्नुभयो मान्छेले धन कहाँबाट कमाउँछ, के गरेर कमाउँछ हैन, जागिर खाएर कमाउँछ कि व्यापार गरेर कमाउँछ कि हैन, कमिसन खाएर कसरी कमाउँछ ल भन्नु कमलजी, कमिसन खाएर कमाउने कसरी भन्छ?
धन कमिसन खाएर गुरु,
कमिसन खाएर, कमिसनबाट धन
यो त अलि दिमाग लाउनु पर्छ, एकैछिन सोध्नुपर्छ गुरु यसलाई, गुरु यसलाई एकैछिन सोध्नुपर्छ गुरु।
ठिक छ, ठिक छ। तपाईँको लग्नमा शनि आयो कि के हो? अब ल गणेश श्रेष्ठजी, गणेश श्रेष्ठजी भन्नुहोस्।
यो त आइडिया भएन गुरुदेव।
प्रसन्नजी,
यसको लागि त गुरुदेव लाभ भावमा राहु हुनु पर्ला गुरु।
भवानीजी,
दशम भाव गुरु, दशम भाव हेर्नु पर्ला।
हरि अधिकारीजी,
गुरु आइडिया भएन मलाई यो।
ल कसलाई आइडिया छ? आइडिया भन्ने भन्नुहोस् त।
बुध गुरु।
बुध। अब जस्तो के अरे कस्तो कम रोशनजी,
मेबी यो गुरु तेस्रो भावबाट होला।
कुन भाव?
तेस्रो, थर्ड हाउस।
करेक्ट एन्सर आयो। तेस्रो भाव कमिसनको भाव है। धनभावको स्वामी तेस्रोमा छ भनेदेखि अथवा तेस्रो भावको स्वामी धनभावमा छ है, तेस्रो भावको स्वामी राम्रो छ, लाभ भावमा गएर बसेको छ हैन, त्यो मान्छेले चाहिँ कमिसन खाएर कमाउँछ। कमिसन त्यहाँ हुन्छ, दलाली काम भनेको तेस्रो भाव। त्यही भएर तेस्रो भावलाई हामीले चाहिँ फर्मल कम्युनिकेसन भन्छ नि, फर्मल कम्युनिकेसन प्रेजेन्टेसन हैन, त्यो राम्रो भएपछि त्यो मान्छेले गफ लाएर खान्छ नि त। सारा मिडियाहरू तेस्रो भावबाट चल्छ, मिडियाहरूले थोरै सेलरी खाएर कमायो हुन्छ। कति चाहिँ नि पत्रकारहरूको त सेलरी नै हुन्न, सेलरी नदिए पनि काम गर्छन्, उनलाई के टेन्सन छैन। एकचोटि चाहिँ देश विकासको त्यस्तै पुरा डिस्कस भइरहेको बुढापाकाहरू, म त्यो बेला अलि सानो सानै थिएँ, त्यो नाइट बसमा होइन, व्यापक देश भएन यस्तो उस्तो भन्दै धेरै कुराहरू, देश बनाउने भनेदेखि हामी के, हामीले नि साथ दिन्छौँ के छ र, हामी चाहिँ नि एक वर्ष सेलेरी नखाइकन नि काम गरौँला नि त होइन देशको लागि भनेर एकजना बुढा जङ्गिँदै थिए होइन, इष्टकोट लागेका होइन, हो भन्दै थियो अर्कोले नि। त्यही बेला फेरि अरू दुई तिनजना करायो होइन, तपाईँहरूलाई त सेलेरी नआए पनि के बिग्रिन्छ र तपाईँहरूलाई त, तपाईँहरू यस्तो मालपोत नापिया चाहिँ जागिर खाने मान्छेहरूलाई त सेलेरी नभए पनि चलिहाल्थ्यो नि, हामी शिक्षकहरूले के गरेर खाने एक वर्ष सेलेरी नखाएर, तपाईँहरूले थोरै देशको लागि सोचेर भन्नुभयो, तपाईँहरूको इन्कमै त्यसरी आउँछ त्यही भएर भनेर झगडा गर्दै थियो कि होइन। त्यो बेला मलाई चाहिँ थाहा थिएन यहाँ त्यो नापी मालपोतमा के हुन्छ भन्ने कुरा होइन। त्यही भएर राष्ट्रवादी बडा चाहिँ घोर राष्ट्रवादीहरूको चाहिँ भित्री कहानी फेरि अर्कै हुन्छ कि। अब उनले सेलेरी नखायो भने केही फरक पर्दैन, देशको लागि हामी सेलेरी नै त्यागिदिन्छौँ भन्छ होइन, कत्रो सेक्रिफाई गरे जस्तो देखाइदिइरह्यो कि होइन। अनि त्यहाँ धन्न चाहिँ केही शिक्षकहरू रहेछन् बिचराहरू, शिक्षकहरूको त सेलेरी नै खाएर चाहिँ अब जीविकोपार्जन गर्नुपर्छ भने के गर्ने अनि।
यसरी थाहा हुन्छ। अब मान्छेले इलिगल धन कमाउँछ भन्ने कुरा, इलिगल धन कमाउने कुरा कसरी हेर्नुहुन्छ? इलिगल धन कमाउने कुरा ल भन्नु।
अष्टम भाव होला।
यो गुरु चाहिँ दशम भावमा गुरु राहु र शनि छ अथवा राहु र राहुको चाहिँ दृष्टि या प्रभाव परेको छ भने यसले चाहिँ इलिगल चाहिँ धन कमाउँछ।
दशौं भावमा पाप ग्रह छ भने त्यो मान्छेले गलत काम त गर्छ नै, हैन? गलत कामको प्रकृति मात्रै फरक हुन सक्छ, जस्तो त्यहाँ ग्रहको स्थिति अनुसार है। जस्तो दशौं भावमा कसैको स्वगृही नै भए पनि पाप ग्रह छ, त्यो मान्छेले पनि इलिगल काम त गर्छ गर्छ, तर इलिगल काम कुन लेभलमा हुनसक्छ भन्दाखेरि इलिगल हो तर चाहिँ अपराध होइन, त्यो टाइप्सका हुन्छन् नि त कति काम, होइन? इलिगल हो तर अपराध होइन भन्ने कुरा मात्रै, होइन? तर दशौं भावमा पाप ग्रहको अवस्था खराब छ है, जस्तो कुनै पाप ग्रह त्यहाँ निचको भएर बसेको छ अथवा निचको पाप ग्रहको दृष्टि छ अथवा पाप ग्रह पाप ग्रहको युति छ, त्यसले चाहिँ गम्भीर तरिकाबाट चाहिँ गलत काम गर्न सक्छ। त्यसै गरी लाभ भावमा चाहिँ नि लाभ भावको स्वामी र लाभ भावमा बसेको ग्रह पाप ग्रह छ भनेदेखि त्यो पनि सम्भावना रहन्छ कि त्यसले पनि दायाँ बायाँ गरेर धन सम्पत्ति आम्दानी गर्न सक्छ है। शुभ ग्रहको त्यहाँ प्रभाव छैन भने, शुभ ग्रहको छ भने त फेरि ठिक हुन्छ फेरि। त्यही भएर जसको चाहिँ नि कर्म भावमा लाभ भावमा शुभ ग्रहको दृष्टि अथवा युति छ भने त्यो मान्छेले राम्रो ढङ्गबाट धन कमाउँछ। त्यहाँ चाहिँ पाप ग्रहको छ र पाप ग्रह पीडित पनि छ भनेदेखि त्यो मान्छेले गलत ढङ्गबाट धन कमाउन सक्छ।
यो गुरु जस्तो चाहिँ कर्मभावमा गएर चाहिँ कोही पाप ग्रहहरू चाहिँ बसे र ती पाप ग्रहको सम्बन्ध 11औं भाव र दोस्रो भावमा पर्यो भने यसले पक्कै पनि चाहिँ गलत गरेर कर्म उ गर्न सक्यो होइन गुरु?
गर्छ गर्छ गर्छ।